दर्शकवृन्द, भर्खरै मात्र रवि लामिछानेले भारत पुगेर भाजपाको पार्टी कार्यालयमा भव्य स्वागत गरिसकेपछि भारतबाटै बोलेका छन्। सीमाबारे गम्भीर कुराहरू भनेका छन्, गम्भीर रणनीतिहरू बाहिर आएका छन्, अचम्मका कुराहरू बाहिर आएका छन्। दर्शकवृन्द, 8वटा सहमति गरेको छ। आखिर ती 8वटा प्रस्तावहरू, सहमतिहरू के के हुन् त, यस विषयमा विशेष चर्चा गर्नेछौँ। आखिर भारतमा रवि लामिछानेले आज भारतमा गजबको भव्य स्वागत भएको छ, माथि आकाशबाट स्वागत भएको छ, खतरा स्वागत भएको छ। आखिर भारतमा कससँग भेट्दैछन्, भेटेर के के कुरा गर्दैछन्, के के हुँदैछ, लिपुलेख, लिम्पियाधुरा, कालापानीका जस्ता क्षेत्रहरूमा के के बोल्दैछन् रवि लामिछाने, ग्रेटर नेपालको नक्सा फिर्ता गर्लान् कि नगर्लान् रवि लामिछाने? यो ग्रेटर नेपालको नक्सा अब रवि लामिछाने फिर्ता गर्नमा ठुलो रणनीति बुनेको छ। नेपाली भूमिलाई फिर्ता गर्दैछन् रवि लामिछाने। दर्शकवृन्द, आजको विषयमा हामी विशेष रूपमा ग्रेटर नेपालको बारेमा पनि विशेष चर्चा गर्नेछौँ। आउनु जसबिन, रवि लामिछाने कससँग भेटिरहेका छन्, के के कुरा गरिरहेका छन्, भारतमा के के भइरहेको छ, 5 दिनसम्म के के गर्छन्, कार्यसूची कस्तो छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। यो सँगै ओली अहिले मोदी डराएका छन्, नरेन्द्र मोदी, केपी शर्मा ओली डराएका छन्, नेपालका भारतका मोदी डराएका छन्। काहीँ कतै ग्रेटर नेपालको नक्सा त फिर्ता हुने होइन, ग्रेटर नेपाल त स्थापना हुने होइन भन्ने कुरामा डराइरहेका छन्। यति बेला यो ओलीको र मोदीको करतुत पनि बाहिर आएको छ। दर्शकवृन्द, ओलीको कालो करतुत बाहिर आएको छ। हस्ताक्षर गरेको कालापानी, लिपुलेख जस्ता क्षेत्रमा सीमाहरूलाई बेचेको, हस्ताक्षर गरेको सम्मको प्रमाणहरू बाहिर आएको छ। बालेनले एक एक प्रमाण बाहिर ल्याइदिएको छ, सबैको खुवाइदिएको छ। आउनु जसबिन, यिनै विषयमा विशेष चर्चा गरौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत गएसँगै भारतमा आज मजासँग इतिहासमै पहिलोचोटि राजा महेन्द्र पछिको दोस्रो चोटि अहिले रवि लामिछानेको भव्य स्वागत गरेको छ। न त रवि लामिछाने मन्त्री हुन्, न त प्रधानमन्त्री नै हुन्, न त राष्ट्रपति नै हुन्। उनी सामान्य सांसद हुन् र एउटा पार्टीको अध्यक्ष हुन्। एउटा पार्टीको अध्यक्ष जाँदा त यस्तो भइरहेको छ स्वागत भने अब बालेन शाह जाँदाखेरि कस्तो स्वागत होला भन्नेमा अहिले निकै टीका टिप्पणी बनिरहेको छ। रवि लामिछानेको केपी ओली, प्रचण्ड, देउबा जति बेला जतिचोटि पनि भारत गएका छन् त्यो भन्दा पनि दोब्बर तेब्बर तरिकाले स्वागत गरेको छ। आज आकाशबाट पुष्पगुच्छ जस्ता फुलहरूले स्वागत गराएको छ, आकाशबाट फुलहरू खिचेको छ, स्वागत गरेको छ। आहा, कति राम्रो स्वागत रविको। रविले भारतमा गएर 8वटा सहमति गरेका छन्, सीमाबारे बोलेका छन्, सीमाबारे मुख खोलेका छन्। यो हिम्मत रविमा गर्नुपर्छ। कुनै नेताले, मन्त्रीले अहिले जाँदाखेरि पूर्व प्रधानमन्त्रीहरूले कसैले पनि हिम्मत गर्न सकेको थिएन कि उसकै भूमिमा, उसकै भूमि, उसकै जमिनमा उभिएर, उसकै देशमा उभिएर मेरो देश तपाईँले पनि अतिक्रमण गर्नुभएको छ, यो सीमा विवादलाई सुल्झाउनुपर्छ, टुङ्ग्याउनुपर्छ, मित्रतालाई अगाडि बढाउनुपर्छ भन्नेमा रवि लामिछाने एक नम्बरमा परेका छन्। रवि लामिछाने आज जुन सीमाबारे बोलेर जुन ऐतिहासिक राजनेताको कुरा गरेका छन्, राजनेता बनेका छन्, यो एकदमै सुहाउँदो कुरा हो दर्शकवृन्द। किनभने अहिलेसम्म कसैले पनि भन्न सकेको थिएन मेरो देशको सीमा तपाईँले लुन्नु भएको छ, त्यही पनि उसैको देशमा गएर उसैले फर्काउने, यो त रविले गजब गरेका हुन्। रविले डर कसैको मानेका छैनन्। उनले इज्जतका साथ नेपालको शिर नझुक्ने गरी आज भारतमा उनको स्वागत भएको छ। उनले आफ्ना 8 प्रस्तावहरू पनि, सहमतिहरू पनि राखेका छन्। आखिर के के सहमति हुन्, आउनु जसमै म एक एक गरी भनौँ। रवि लामिछाने पहिलो सहमति सीमा विवाद समाधानका लागि संवादमा जोड दिने भएका छन्। जति पनि सीमा छन्, लिपुलेख, लिम्पियाधुरा, कालापानी जस्ता क्षेत्रहरू छन् जति पनि, मैले बारम्बार भनिरहेको छु, ग्रेटर नेपालको नक्सा अब रवि लामिछाने फिर्ता गर्नुपर्छ। ग्रेटर नेपालको नक्सा रवि र बालेनले फिर्ता गर्नुपर्छ। अब ग्रेटर नेपाल स्थापना गर्नुपर्छ। हाम्रो पूर्वबाजे कैयौँ शताब्दी अगाडिका पुर्खौलीहरूले यो ग्रेटर नेपाल भनेर नामाङ्कन गरेका थिए, तर यो ग्रेटर नेपालका धेरै भूभागहरू अहिले भारतका बनिसकेका छन्। र अब बालेन र रविले यी भूभागहरूलाई ग्रेटर नेपालको स्थापना गर्नलाई भारतसँग एउटा संवाद टोली बनाउने भएको छ। भारतसँग एउटा अब संवाद गरेर अर्थविदहरू राखेर, सीमाविदहरू राखेर अब नयाँ कुराहरू गर्दैछन्।
यो ग्रेटर नेपाल नक्सा अब नेपाललाई फिर्ता हुने भएको छ, नेपालले पाउनेछ। रवि साँच्चै पनि नेपालको शिर झुकाउँदैनन् भन्ने हामीलाई विश्वास लागेको छ। रवि होइन, बालेन पनि, बालेन र रविले मिलेर यो ग्रेटर नेपालको नक्सा फिर्ता गराउँछन्, गराउँछन्, गराउँछन् दर्शकबिन। यो सँगै दर्शकबिन रक्सौल र काठमाडौँ रेलको प्राथमिकता दिएका छन्। रक्सौलदेखि काठमाडौँ रेल हुने, हेर्नुहोस् त, भारतदेखि काठमाडौँ रेलको यात्रालाई अब प्राथमिकता दिएका छन्। र तेस्रोमा पोखरा लुम्बिनीबाट, पोखराको एयरपोर्टबाट लुम्बिनीको एयरपोर्टबाट सिधा भारत हवाई फ्लाइट गर्ने भन्ने चाहिँ उडानमा जोड दिएका छन्। चौथोमा काठमाडौँ बेङ्गलोरको डिजिटल करिडोरमा को अवधारणा गर्ने, बनाउने भन्नेमा पनि जोड दिएका छन्। काठमाडौँदेखि सिधै बेङ्गलोरको डिजिटल करिडोर बनाउने अवधारणा गरेका छन्। पाँचौँमा भारतीय शैक्षिक तथा स्वास्थ्य संस्थाहरूलाई नेपालमा पनि विस्तार गर्ने। हेर्नुहोस् त कति राम्रो, भारतीय शैक्षिक संस्थाहरू, स्वास्थ्य संस्थाहरूलाई अब नेपालमा पनि विस्तार गर्ने। नेपालीहरूले उपचार गर्न भारत जानुपर्ने समय आएको थियो, तर भारतका शैक्षिक पढ्न उपचार गर्न भारत जानुपर्ने व्यवस्थालाई हटाउँदै, बाध्यतालाई हटाउँदै नेपालमै भारतीय शिक्षा, भारतीय स्वास्थ्यलाई नेपालमै संस्थालाई स्थापना गर्नको लागि चाहिँ उनले चाहिँ एउटा सम्झौता या उनले चाहिँ बोलेका छन्, प्रस्ताव राखेका छन्। सीमा क्षेत्रमा रासायनिक मल उद्योग प्रस्ताव। हेर्नुहोस् त, सीमा क्षेत्रका जुन पनि रासायनिक मल उद्योगमा प्रस्ताव गरेका छन्। जलविद्युत र ऊर्जा बजार एकीकरणमा जोड दिएका छन्। जलविद्युत र ऊर्जामा, बिजुलीमा जोड दिएका छन्, एकीकरण हुनुपर्छ भनेर जोड दिएका छन्, प्रस्ताव गरेको छ। यति मात्र होइन दर्शकवृन्द, आइपिएलमा नेपाली खेलाडीदेखि लिएर नेपालको रङ्गशाला पनि उपलब्ध गराउने सम्मको रवि लामिछानेले योजना र प्रस्ताव सहमति गरेको छ। हेर्नुहोस् त, योभन्दा विशेष कुरा सीमाको कुरा हो दर्शकवृन्द। त्यसैगरी दर्शकवृन्द, बालेन शाहले पनि अहिले ओली र मोदीका कर्तुतको प्रमाण खोलिसकेका छन्। मोदी र ओली, नेपालका ओली, शेरबहादुर देउवा, प्रचण्डको कालो कर्तुतको भण्डाफोर बालेन सरकारले गरिसकेको छ। बालेनले संसदमा नेपालले पनि भारतको सीमा मेचेको छ भनेर यति बेला साँचो प्रमाणसहित भनिसकेको छ। यो सीमा मेच्ने ओली, प्रचण्ड, देउवा, अहिले गाली पाउने चाहिँ बालेन प्रधानमन्त्री। बालेनले के नै गरेको छ र? सत्य कुरालाई बाहिर लिएको हो बालेनले, झुटो कुरा लिएको होइन दर्शक। नेपालका सीमा मेच्ने, यो ग्रेटर नेपाललाई एउटा नेपालमा सीमित गर्ने अहिले ओली, प्रचण्ड र देउवा हुन्। आउनुहोस्, के कसरी हुन् यो म सबै कुराहरू एक एक गरी भन्छु दर्शक। दर्शकवृन्द, महाकाली सन्धि त सबैले थाहा छ। महाकाली सन्धि भनेको के हो र महाकाली सन्धि विक्रम 2053मा नेपालको हस्ताक्षरका कारण हाम्रो भूमि लिपुलेख, लिम्पियाधुरा र कालापानी जस्ता भारतको नक्सामा पुगेको छ। राष्ट्रघातको कारणले दृष्टिले यो अक्षम्य अपराध पनि हो। महाकाली सन्धिका बेलामा के थियो, के भइरहेको थियो, को थिए सत्तामा, आउनुहोस् यो पनि म भन्छु दर्शक। शेरबहादुर देउवा त्यति बेला प्रधानमन्त्री थिए र माधव कुमार नेपाल प्रमुख प्रतिपक्ष नेता थिए र केपी शर्मा ओली सन्धि अध्ययन कार्यदलको संयोजक थिए। पशुपति शमशेर जबरा जलस्रोत मन्त्री थिए। डाक्टर प्रकाश चन्द्र लोहानी परराष्ट्र मन्त्री थिए। रामचन्द्र पौडेल सभामुख थिए। अहिले राष्ट्रपति बनेका रामचन्द्र पौडेल अहिले सभामुख थिए। अर्थात् तीन दल काङ्ग्रेस, एमाले र राप्रपाले मिलेर अहिले देशलाई बेचेको स्पष्ट तरिकाले देख्न सकिन्छ दर्शकवृन्द। देउवाले खुलासा गरे अनुसार उनी महाकाली सन्धिमा हस्ताक्षर गर्न दिल्ली जानु अघि राजा वीरेन्द्रको दरबारमा बोलाएको थियो। राजा वीरेन्द्रले बोलाएर पनि शेरबहादुर त्यहाँ दिल्लीमा हस्ताक्षर गर्न नजानुहोस्, यो राष्ट्रघात विपरीत छ, राष्ट्रघातको योजना छ, हस्ताक्षर कुनै हालत पनि हस्ताक्षर नगर्नुहोस् भन्दै राजा वीरेन्द्रले पनि शेरबहादुर देउवालाई भनेका थिए। तर शेरबहादुर देउवाले नमानी नमानी दिल्लीमा गएर हस्ताक्षर गरिसकेपछि लिपुलेख, लिम्पियाधुरा र कालापानी जस्ता क्षेत्रहरूलाई 2053 सालपछि हामीले नेपालको नक्साबाट गुमाउन पुग्यौँ। तर अहिले यही नेपालको नक्सा लिपुलेख, लिम्पियाधुरा र चुच्चे नक्सा जुन यो क्षेत्रमा देख्दै हुनुहुन्छ, जुन यो क्षेत्रमा देखिने यो कलरको यो क्षेत्रमा देखिने यो चुच्चे नक्सा पनि यो लिपुलेख, लिम्पियाधुरा र कालापानी जस्ता क्षेत्रहरू यो चुच्चे नक्सामा छन्। ग्रेटर नेपाल त नक्सा यो ठुलो छ दर्शकवृन्द, यो ग्रेटर नेपालको नक्सा हो सबैतिर, तर यो चुच्चे नक्सा पनि नेपालको हो। तर यो चुच्चे नक्साकै भए पनि फिर्ता हुनुपर्छ। अहिले प्रतिपक्ष दलहरूले पनि विरोध गरिरहेका छन्। हर्क साम्पाङले बालेन शाहको प्रमाण के छ त, तथ्य आधारित बोले बालेन शाह भन्नेमा अहिले बालेन शाहले नेपालको नक्सा, नेपालले पनि भारतको सीमा मेचेको छ भनेर जनताले समेत भनिसकेका छन्। जनताले के भनेका छन् भने अहिले 10 गज्जा क्षेत्रमा भारतको सीमा 10 गज्जा क्षेत्रमा नेपालले पनि उपभोग गर्दै आइरहेको छ। एउटै घरमा भारत र नेपालको सीमा छ 10 गज्जा क्षेत्रमा, त्यहाँका जनताले आफैले भनिरहेका छन् हामीले पनि उपभोग गर्दै आइरहेका छौँ। हेर्नुहोस् त, पानी खाने धारो भारतमा, घर नेपालमा, यस्तो पनि अवस्था छ। त्यही भएको हुनाले आँगन भारतमा, घर चाहिँ नेपालमा। हेर्नुहोस् त, यस्तो पनि सीमा छ जुन उपभोग गर्दै आइरहेका छन्। यस्ता क्षेत्रमा घर नबनाउन पनि यसभन्दा अगाडि जानकारी गरिसकेको थियो। हर्क साम्पाङले विरोध गरिरहेका छन्, प्रमाण मागिरहेका छन्, प्रमाण त जनताहरूले आफैले दिइसकेका छन्। हवस् दर्शक, नमस्कार।